लासो फ्यापलाई welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र धेरै पछाडि चाहिँ मैले चाहिँ यसरी भन्न पाएँ होइन, र तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दा पनि म निकै दिन बिमारी भएँ होइन, ज्वरो रुगामर्की ले गर्दाखेरि टाउको दुखेर कटकट आएर पुरै साह्रो भयो होइन। 3-4 दिन चाहिँ साह्रै भयो म। त्यो अस्ति यहाँ अब देख्न सक्नुहुन्छ यहाँ पुरा आगो डढेलो लागेको थियो नि त, त्यसले निभाउने हुँदाखेरि त्यो धुलोले गर्दा धुवाले गर्दाखेरि आँखा पोलेर सब पुरै गाह्रो भएको थियो मलाई होइन, जिउ सबै रातभरि हिँडेर अनि आगोहरू मार्दा मार्दा म बिमारी नै भएँ होइन। अहिले भर्खर अलिअलि सन्चो हुँदैछ। र आज चाहिँ म यहाँ मेरो बारी देख्न सक्नुहुन्छ, मेरो बारी यस्तो खरानी भएको छ होइन। र एकदम खतरा चाहिँ के भएको छ भन्दाखेरि मेरो खयरको बिरुवाहरू हेर्नु न गाइस, खयरको बिरुवाहरू सबै डढेर कालो भयो है। यहाँ छ, यतातिर छ। र यता तपाईँहरूलाई म आज मेरो अब बगानमा, मेरो खयरको बगानमा चाहिँ खयर कति डढेछ भनेर चाहिँ तपाईँहरूलाई सट्ट देखाउने छु होइन। अनि यहाँ एकदम बार लगाएको थिएँ, बारहरू सबै डढेर ढुटो हो। र अब यतातिर हाम्रो मेरो यहाँ चाहिँ खर्बन हो होइन, र खयरहरू के कस्तो हो भनेर चाहिँ देखाउने छु भन्दा पनि तपाईँहरूलाई यो देख्न सक्नुहुन्छ सबै खरानी नै भएछ नि त। अब यतातिर सबै खयरहरू छ, बिरुवाहरू छ, सब खरानी भएछ। अनि म अझै देखाउँदैछु। अनि गाइस यहाँ 4-5वटा खयरको बिरुवा थियो, त्यो सबै खत्तम भएछ। यो माथिको एउटा ठुलो छ है। र यहाँ थियो एउटा, यहाँ थियो यो खयरको बिरुवा थियो, यो पनि खरानी भएछ। र भिडियोलाई के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र एउटा यहाँ पनि छ एउटा खयरको बिरुवा, र यो पनि डढेर खरानी नै भइसकेको छ यो पनि। तर यो चाहिँ बाँच्छ कि बाँच्दैन, यो पनि मरेछ गाइस। अस्तिसम्म ए थोक्के ए खरानी भइरहेछ। खयरको अर्को बिरुवा पनि सुवा भएछ, मैले अस्ति छाटेर राखेको खयरको बिरुवा सुवा यता तल पनि थियो, यहाँ 4-5वटा थियो, त्यो पनि सुवा। र अर्को यहाँ खयरको बिरुवा चाहिँ यो पनि थोक्कै, यो पनि मरेछ है। यो कहाँ यो बाँच्छ त, यो मऱ्यो नि यो। ए थोक्कै सबै मेरो खयरको बिरुवा हत्तेरिको सबै खतम भएछ। र अब यहाँ वरिपरि यतिमा नै लगभग 20-25वटा बिरुवाहरू चाहिँ खयरको बिरुवाहरू चाहिँ ध्वस्तै भएछ। र यता तलसम्म चाहिँ मेरै पर्छ, तलसम्म। अब यो सबै खयरको बिरुवाहरू ठुल्ठुलोहरू चाहिँ अलिअलि बाँच्छ होला, मसिनो जुन म जतिको 5 फुट 6 इन्च जतिको चाहिँ 5-6 फुट जतिको चाहिँ मरेछ, त्यो आगोको तलबाट राप आएर त्यसले मरेछ। अब यता तल चाहिँ म जाँदिनँ, यता लगभग मेरो 200-300 वटा बोट जम्मा जम्मी थियो। यसलाई योचोटि चाहिँ मान्छे लगाएर यसो फाटफुट गरेर यसो सफा गरौँ, यसलाई गोडमेल गर्ने भन्ने मेरो प्लान थियो शनिबारको दिन भोलि। तर आज हेर्दाखेरि भएछ। अब उँधोमा जाँदिनँ किनकि उँधो पनि सखापै भयो जस्तो लाग्यो। लगभग मेरो 50-60 बोट चाहिँ गयो होला, खयरको बिरुवा अझै बढी गयो होला। र यहाँदेखि यहाँ चाहिँ अर्काकै पर्छ। र पल्लोपट्टि छ मेरो, त्यहाँ 200-250 बोट थियो अस्ति भर्खर फाँटफुट गरेको, त्यो पनि गयो होला, त्यो म हेर्नु गएको छुइनँ। त्यहाँ झन् यहाँको भन्दा मसिनो बिरुवाहरू थियो, त्यो भर्खर उम्रिएकोहरू जस कम्मर कम्मर आउने जतिको थियो। यतातिरको यहाँ तलसम्म छ, त्यता पनि म अब जाँदिनँ किनकि यही नै अब सखापै भएछ, यहीँको माथितिरकै सखा भएपछि मुनिको त झन् के रह्यो होला र।
तलतिरको पनि सबै खतमै भयो होला। अब मलाई यो आगो लाउनेले अर्को क्षति, यतातिरको क्षति मात्र होइन, मान्छेहरूको घर र त्यो खोलमा जलेको मात्र होइन, हाम्रो खैरहरू पनि खतमै बनाइदियो। मान्छेहरूको खोलमा पनि जल्यो खतमै। एउटा खैरको बिरुवा चाहिँ यो पनि माथि अग्राकै भएको छ, यो पनि सायद मर्छ होला, यो पनि मर्छ होला सायद यिनीहरू। अब यस्तो ठुलो रुखहरू त त्यस्तो भएको छ है खङ्ग्रङ। अनि यहाँ अर्को पनि रुख थियो, त्यो पनि मर, यतातिर ट्याप्पै थियो। र मेरो बिरुवाहरू खतमै भएछ। कम्तीमा पनि अब ठुलो हुँदाखेरि अब धेरै हुन्थ्यो, लगभग मेरो 50 अब एउटा बराबर अब आउँथ्यो होला। ठुलो बनाएर बेच्दाखेरि एउटा बराबर 20-30 हजार 40 हजारको दर आउँथ्यो होला। लगभग सबै गरेर मलाई मेरो घाटा लागेको भनेको चाहिँ भयो होला अब 6-7 लाख 7-8 लाखै क्षति भयो जस्तो छ। ठुलो हुँदाखेरि अझ बढी हुन्थ्यो होला, धेरै हुन्थ्यो होला, तर सखापै भएछ। होस्, अब कसको हात भाँच्यो भाँच्यो होइन, हात चाहिँ कहाँबाट भाँच्यो कोनि। अब ऊ तल देख्न सक्नुहुन्छ, त्यता पनि सखापै भएको छ। त्यतादेखि नै आउँदा आउँदै यता सबै लागेको र ऊ पारीको देख्नुहुन्छ, यता पनि लागेको छ र यता पनि लागेको छ। त्यो बिचको लोसी देख्न सक्नुहुन्छ रातो रातो, त्यो पनि हाम्रै पर्छ। त्यहाँ झन्न त्यहाँ पनि लागेको छैन, त्यो चाहिँ खैर छ। र सखापै भएछ है। र भिडियोलाई के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै अब यस्तै छ गाइस, सब खरानी भएछ। यता माथिको पनि अब यो चाहिँ मेरो घरकै छेउको कालाहरू हो बारीको, त्यतातिर पनि जलेको छ। र दुःख लाग्दो कुरो चाहिँ यो बिरुवाहरू यतिको थियो, सखापै भएछ भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अब धन्यवाद।